Welcome हजुरहरूलाई मेरो नयाँ भिडियोमा। I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। न्यू डे न्यू ब्लग, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो यहाँ लभ ब्लगमा। सो आजको भिडियो चाहिँ स्टार्ट रहेको छ हजुरहरूको प्यारो दिदी मैदेखि स्टार्ट रहेको छ आजको भिडियो चाहिँ। अनि म चाहिँ अहिले यति बेला छु साथीहरू बालाजुमा। म चाहिँ आज शनिबारको दिन कता जाँदैछु हजुरहरूले थाहा पाइसक्नुभयो, के भन्छ थाहा पाइसक्नु भएको छ, नथाहा पाउनेले पनि थाहा पाउनु होला। म चाहिँ आज सच्चाई केन्द्र नेपाल मैपि शाखामा म महिमा गर्न जाँदैछु। त्यही हो साथीहरू, हजुरहरूले अब कति धेरैले कमेन्टहरू गर्नुहुन्छ, नराम्रो नराम्रो कमेन्टहरू गर्नुहुन्छ, ठिक छ केही छैन है। त्यही पनि हामी अब आफ्नो हामीलाई थाहा छ नि त, हामी कस्तो थियौँ कस्तो भयौँ के हुन्छ कस्तो हुन्छ भन्ने त्यो कुरा हामीलाई थाहा हुने हो। हजुरहरूले थाहा नपाउने र नबुझेकोले भन्न पाउनुहुन्छ, हजुरहरूलाई फुल्ली अधिकार छ, किनकि हजुरहरूले त्यसको बारेमा बुझ्नु भएको छैन नि त। त्यसैले हजुरहरूले नराम्रो कमेन्ट पनि नगरिदिनु होला। हजुरहरूले यदि बुझ्नु भएको छैन भने यो के हो कस्तो भनेर बुझ्ने कोसिस चाहिँ गर्नु होला, तर कसैलाई ब्याड कमेन्ट गरेर कसैको मन दुखाउने काम चाहिँ नगरिदिनु होला प्लिज भन्न चाहन्छु। अहिले चाहिँ म यही पुरानो लोकेसनमा छु। मेरो जहिले पनि मेरो भिडियो यहीँदेखि स्टार्ट हुन्छ कि त यहीँ आएर अन्त्य हुन्छ। सो त्यही हो साथीहरू, अब चाहिँ जाँदैछौँ हामी। गर्मीको टाइम पनि छ, पानी परे पनि रहन्छ, आज चाहिँ पानी परेको छैन। गर्मीले मलाई हिँड्न पनि गाह्रो भइरहेको छ। हामी चाहिँ हिँड्दैछौँ, बहिनी ज्वाइँ छोरी हामी सबैजना जाँदैछौँ। सो let's see guys, बाटोमा के कस्तो गरेर जान्छौँ अनि उहाँ कस्तो रमाइलो, कतिको रमाइलो हुन्छ, कतिको के हुन्छ भनेर म हजुरलाई भिडियो गर्न मिलेसम्म र सकेसम्म अलिअलि क्लिपहरू ल्याउने नै छु। Let's see, full video watch गर्दै गर्नुहोला है त। सानो बाबा खेल्दै हुनुहुन्छ अनि छोरीले चाहिँ हेरिरहेकी छिन्। सानो बाबा चाहिँ खेल्दै हुनुहुन्छ अनि यता चाहिँ मेरो बहिनी छ। हेलो, स्वागत छ हजुरलाई।
धन्यवाद।
हेलो कान्छु, स्वागत छ तिमीलाई। रिसाएको हो क्या हो? Baby come here. अनि मेरो सानोको चाहिँ लुगा चुरा त्यो मौसम सबै एउटै छ। छिटो आऊ बेबी। हामी चाहिँ अहिले यसकै उहाँदेखि मैले भिडियो स्टार्ट गरेको थिएँ साथीहरू। अहिले चाहिँ हामी यता आइपुगिसकेका छौँ। यति धेरै गाह्रो छ, यति धेरै गर्मी छ। सायद अब म वहीँ गएर भिडियो खिच्छु होला, किनकि यहाँ एकदमै असम्भव छ क्या। यहाँ हिजो धेरै पानी परेको थियो, आज चाहिँ परेको छैन। हजुरले हिजोको भिडियो पनि एकचोटि प्लिज गएर सबैजना हेरिदिनु होला। म त्यो भिडियो नै हालेको छु, हेर्नुहोस् है। यहाँ यस्तो छ अहिले पनि। हिजो चाहिँ यो खोला यति माथि यहाँसम्म आएको थियो भनेपछि आज चाहिँ तल बसेको छ, किनकि पानी परेको छैन नि त, हिजो साँझदेखि परेको छैन। हेर्नुहोस् यस्तो छ यता चाहिँ। हिजो बिहानसम्म पनि अलिअलि थियो। त्यो पुल चाहिँ, त्यो पुलको त्यो ओत लगाएको ठाउँ चाहिँ पुरै डुबेको थियो, माथि चाहिँ आइसकेको थिएन। मैले यो पुलदेखि चाहिँ भिडियो स्टार्ट गरेको होइन, यो पुल र मैले भिडियो स्टार्ट गरेको पुल चाहिँ सेम छ। मैले उताको पुलदेखि गरेको थिएँ। कति धेरैले कमेन्ट पनि गर्नुभएको थियो, त्यस्तो पानी आएको ठाउँमा बाढी आएको ठाउँमा गएर किन भिडियो गर्नुभएको भनेर। सो म गएर गरेको होइन, म आउने बाटो परेको थियो अनि त्यसरी आउँदा आउँदै बाटोमा त्यस्तो भयो, त्यही भएर गरेको हो। नभए त साथीहरू म पानीदेखि डराउने मान्छे, म कहाँ त्यस्तोमा गएर भिडियो गर्छु र है। म त्यतैतिर हाम्रो काम थियो नि त, अनि त्यही बाटो आउँदा आउँदै जाँदा चाहिँ ठिकै थियो, अनि बिचमा चाहिँ मैले भिडियो गर्न पाइनँ। अनि फर्किँदा चाहिँ एकदमै पुलै छोइसकेको थियो, अनि हिँड्न पनि डर लाग्यो नि त, त्यसैले गरेको। अब त हामी पुग्न लाग्यौँ है त। हामी चाहिँ आइसक्यौँ है साथीहरू।
आज सबातको दिन हामी महिमाको निमित्त, पिताको महिमाको निमित्त यहाँ आएका छौँ। विश्वासका साथ, पितामा भरोसाका साथ यहाँ उपस्थित भएका छौँ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
तल गर्न।
ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि उहाँहरूको निमित्त पनि सबैजनाले ताली बजाएर सम्मान गरिदिनु होला। यसै सच्चाई शाखाका अगुवा राजेश्वर सर, उमा म्याम, कल्पना म्यामलाई पनि हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको निमित्त पनि सबैले ताली बजाएर सम्मान गरिदिनु होला। र आज विभिन्न शाखाबाट यस मैपि सच्चाई शाखामा महिमाको निमित्त उपस्थित हुनुहुने अगुवाजन, लिडरजन तल आएर बस्नुभएको छ भने कृपया यहाँ माथि स्टेजमा आउनको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। र विभिन्न शाखाबाट आउनुभएका लिडरजन, अगुवाजन, यसै सच्चाई शाखाका लिडरजनहरू, सम्पूर्ण लिडरजन, वादनमा रहनुहुने सम्पूर्ण टिम र क्यामेरामा रहनुहुने, काउन्टरमा रहनुहुने उहाँहरूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरको पवित्र आत्माबाट जन्मेर रहेका सबै ईश्वरका पवित्र सन्तानहरू, हजुरहरू सबैप्रति म राजु अधिकारीको तर्फबाट शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु।
मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमेश्वरले दिनुभएको यो अमूल्य समय, परमेश्वरले बनाउनु भएको यो अमूल्य समय पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैलाई समेट्ने एकमात्र सच्चाई परमेश्वरको लागि जोरदार तालीले सम्मान गरौँ हजुर। त्यसै गरेर हाम्रो अग्रज अगुवाहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। हामी सबैको लागि आफ्नो लागि पनि तालीले एकदमै ताली बजाएर आफ्नो लागि पनि सम्मान गरौँ। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त समय गइसकेको छ हैन, सधैँ हामी 11 बजेबाट महिमा सुरु गर्ने भनेका छौँ, तर हामी ढिला भइरहेका छौँ। त परमेश्वर जान्नुहुन्छ पिता, हजुरलाई धन्यवाद। त एकदमै समयमै परमेश्वरको द्वारा हामीले महिमा सक्नेछौँ भन्दै अबको समय परमेश्वरको पहिलो प्रार्थनाको समय भएको छ। त परमेश्वरको पहिलो प्रार्थना गरिदिनु हुनको लागि यसै शाखाको लिडर म्याम हजुर हुनुहुन्छ, कमला पौडेल म्याम हजुरलाई यस ब्यासमा बोलाउन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त उहाँको लागि पनि जोरदार तालीले सम्मान गर्नु।
परमेश्वर अनि सिस्टर ब्रदरहरू, मेरो बडी राम्रो भएको छैन पिता परमेश्वर, त्यो पनि ठिक हान्नुहुन्छ। अब म आफ्नो गवाही भन्छु। मेरो आँखा दुख्ने, आँसु आउने, सिलाउने, घाममा नहेर्न हुने, लाइटमा नहेर्न हुने हुन्थ्यो। पिता परमेश्वरले त सबै ठिक हालिसक्नुभयो। धन्यवाद पिता परमेश्वर। अब म आफ्नो बाबाको गवाही भन्छु। मेरो मम्मीको गवाही हो टाउको दुख्ने, किडनी, दुईवटा किडनीमा 5 ml को पत्थरी थियो। पिता परमेश्वरले त सबै ठिक हालिसक्नुभयो। धन्यवाद पिता परमेश्वर। अब म आफ्नो बाबाको गवाही भन्छु। मेरो बाबाको गवाही हात र ढाड दुख्ने हो। पिता परमेश्वरले त्यो पनि ठिक हालिसक्नुभयो। धन्यवाद पिता परमेश्वर। मेरो गवाही तपाईँको कसरी हुन्छ?
चाहन्छु। र ईश्वरको भरिपूर्ण आशीर्वाद रहोस्।
नल्याउ न।
साथै रित्ती छोरी हुन् मेरो छोरीले गर्दाखेरि म विदेश पुगेको थिएँ र विदेश म लेबनानको मुलुकमा थिएँ। त्यो समयमा 9 वर्षको अन्तरालमा घर फर्किँदा मेरो भाइ विनोद नाम गरेको भाइ मृत्यु भएको थियो। दुबईमा गएको, दुबईबाट आएपछि मृत्यु भएको मेरो भाइ फेरि आएर बिहा गरेर 2 महिनामा मृत्यु भएको थियो। त्यो समयमा म घर निस्किन आएँ। मेरो आमा एकदमै पीडित हुनुहुन्थ्यो। मेरो एउटै भाइ हो र आमाको कारणले मैले परमेश्वर चिनेको हो हजुर। आमा चाहिँ निद्रै नलाग्ने, एकदमै उठ्दै हिँड्दै गर्ने, मेरो छोरा कहाँ गयो भन्नुहुन्थ्यो। आमा नरुनु न भन्दा हामी पनि रुन्थ्यौँ।
नहल्लाउ न।
हाम्रो एउटै भाइ हो हजुर। आज भाइ आज स्वर्गको बास छ, मलाई भरोसा छ पिताले स्वर्गमा राखिसक्नु भएको छ। संसारीको जीवनमा जति रुनु रोइयो, जति कराउनु कराइयो हजुर, आज त परमेश्वरले यो स्थानमा राख्नु भएको छ हजुर। त्यही भएर म एउटा संसारीको